नमस्कार। अति आदरणीय सिक्किमेली जनमानसमा सिक्किम ब्याङ्कको विषयलाई लिएर केही सत्य र तथ्य कुराहरू हजुरहरूको माझमा राख्न चाहन्छु। यो भिडियोलाई सुरुदेखि अन्तसम्म सुन्ने हजुरहरूलाई म आह्वान पनि गर्न चाहन्छु। आज सामाजिक सञ्जालमा धेरै तपाईहरूले हेरिरहनु भएको छ, को सही हो अनि को गलत हो भनेर तपाईहरूलाई थाहा भएकै कुरा हो है। अनि आज सरकारको कमी कमजोरी लुकाउनुको लागि चाहिँ धेरै जनाहरू चाहिँ लागि परिरहनु भएको छ। मलाई विश्वास छ, उहाँहरूको झुटको खेती अब बन्द हुनेछ। उहाँले जस्तै नै षड्यन्त्र गरे पनि, जति नै ममाथि दबाउ डाले पनि उहाँहरूले केही पनि गर्नु सक्नुहुने छैन। उहाँहरूको झुटको खेतीको अब अन्त हुनेछ। अनि तपाईँलाई थाहा भएकै कुरा हो, सिक्किममा जुन खालको आज डिक्टेटरसिपले सरकारले आज मन परेको मान्छेलाई काखामा, मन नपरेको मान्छेलाई पाखामा जुन खालको एउटा भिक्टो पावर प्रयोग गरेर सिक्किमको जनतालाई अथवा सिक्किमेलीहरूलाई तर्साउने काम गर्दैछ। यो सरकारले जति नै तर्साउने काम गरे पनि म चाहिँ टेर्नेवाला पनि छुइनँ अनि डराउनेवाला पनि छुइनँ। मानिसको चोला हो, यदि उहाँहरूको जाल षड्यन्त्र गरेर अस्तिको जस्तै नै ड्रग्स खानेहरूलाई पैसा दिएर कुट्नु लाउनु भयो अथवा मार्नु भयो भने एक दिन मर्ने नै हो। एक दिन मानिसको चोला मरेर जाने नै हो। बाँच्छु बाघ जस्तो भएर, उहाँहरू जस्तो त्यो स्याल जस्तो भएर चाहिँ म बाँच्न चाहदिनँ। किनभने मलाई संविधानले दिएको छ, संविधानले मलाई पूर्ण रूपले हक र अधिकार दिएको छ है। अनि मैले कानुनलाई शिरमा राखेर हजुरहरूको माझ आज म वृत्तान्त कुराहरू राख्नेछु। अन्तिम घडीसम्म एक मुठी सास हुन्जेल यो लडाइँ लड्नेछु। तपाईँहरूलाई थाहा छ, एसकेएम पार्टीले एक साल मानसिक यातना दिएर, त्यहाँबाट फिजिकल एसोल्ट गरेर, उहाँहरूले काल कोठरीमा राखेर मेरो आवाजलाई दबाउने ठुलो उहाँहरूले षड्यन्त्र गरेर है, जनताको अगाडि उहाँहरू निर्दोष भएर हिँड्नुहुन्छ। अनि हामीले चाहिँ यस्तो सोच, यस्तो विचार भएको व्यक्तिहरूको सत्ताको अन्त गरेर हामीले नयाँ परिवर्तन ल्याएको हो। अनि तपाईँलाई आज म खुल्ला रूपले भन्नु पर्दाखेरि चाहिँ दाजुभाइकै सोच र विचार चाहिँ एउटै नै थियो रहेछ क्या। दाजुभाइको विचार सोच एउटै नै थियो रहेछ। सिक्किमको जनता झुकिएको कारणले गर्दाखेरि सिक्किमको जनतालाई आज ठुलो धोका भएको छ। मलाई मात्रै होइन, म त जुनै पनि परिस्थिति आउँदा पनि म फेस गर्न सक्छु, किन म सत्यमा छु, म सत्य छु। जस्तै षड्यन्त्र लाएर है, आज एसकेएम पार्टीले चाहिँ प्रवक्ता नभएर चाहिँ तपाईँलाई आज दिउँसो फेसबुकमा बिहान एकजना ब्राउन सुगर खानेले बोलेको तपाईँलाई थाहा भएकै कुरा हो, को सत्य छ को असत्य छ भन्ने कुरा है। ब्राउन सुगर खाने व्यक्तिलाई हिजो अस्ति ड्रग्सको केसमा जेल गएको मान्छेलाई 30,000 रुपियाँ दिएर अनि बोल्नु लगाएको मसँग पुख्त सबुत छ। अनि आज एसकेएम पार्टी चाहिँ यस्तोमा माहिर छ, तपाईँलाई याद छ यो कुराहरू। तपाईँलाई माहिर यस्तो कुरामा चाहिँ एकदमै माहिर छ, किनभने चाहिँ त्यो उहाँले यसको चाहिँ पुरै ट्रेनिङ गर्नुभएको छ कसरी बदनाम गर्ने। अब म त एउटा केटा मान्छे भइहालेँ, अब उहाँहरूले केटी मान्छेलाई त उहाँहरूले छोड्नुहुन्न। एसकेएमको सोसियल मिडिया चलाउनेहरू फेक आइडी चलाएर कुनै पनि अथवा सिक्किमको चेलीले, कुनै पनि सिक्किमको नारीले चाहिँ सरकारको विरोध गर्यो भने चाहिँ बलात्कार गर्नेसम्म उहाँहरूले थ्रेटनिङ दिन्छ। त्यस्तो सोच भएको, त्यस्तो मानसिकता भएको चाहिँ एसकेएम पार्टीमा छ है। सिक्किमको जनताले राम्रोसँगले चिन्तन मनन गर्नुहोस्। मेरो पनि चेली बेटी छ, मैले के बोल्नुपर्छ र के बोल्नु हुँदैन भन्ने कुरा चाहिँ मैले राम्ररी जानेको हुनुपर्छ, होइन र? आज उहाँहरू सत्ता जोगाउनुको लागि सत्तामा त्यो म चाट्नु उहाँहरू पल्केको कारणले गर्दाखेरि उहाँहरूले कानुनलाई पनि दुरुपयोग गरेर त्यतिसम्म गिरेर उहाँहरूले चाहिँ एउटा सिक्किममा भएको छोरी चेलीलाई सरकारको विरोध गर्यो भने चाहिँ बलात्कार गर्नेसम्म उहाँहरूले थ्रेटनिङहरू अथवा म्यासेजहरू गरिरहेको छ है। तपाईँलाई याद छ त, होइन र? हिजो अस्ति मात्र बिचरा हाम्रो चेली एसकेएम पार्टीको है, सरी एसडिएफ पार्टीको एकजना चेलीलाई बलात्कार गर्नेसम्मको थ्रेटनिङ दिने चाहिँ यही एसकेएम पार्टीकै कार्यकर्ताहरू थियो, होइन र? तपाईँलाई याद छ, एउटा एसकेएमकै चेली जो चाहिँ गरी खानुको लागि, होइन र, गरी खानुको लागि चाहिँ सरकारसँग चाहिँ एउटा अनइम्प्लोइड भएको कारणले गर्दाखेरि धेरै सरकार 8-8 महिना भिख मागे जस्तो सरकारलाई सहयोगको लागि रात दिन पानी झरी नभनिकन तपाईँको सरकारलाई सहायता माग्नुको लागि चाहिँ 8 महिनामा जाबो 1 लाख रुपियाँ दिएर त सोसियल मिडियामा बदनाम गरेर बिचरा त्यो राबुङ निवासी हाम्रो सायद टाँसी लमु भोटिया बहिनीलाई बलात्कार गर्नेसम्म थ्रेटनिङ दियो एसकेएमको कार्यकर्ताहरू। यस्तो मानसिकता भएकोहरू छ, लु सोच्नुहोस् त, यस्तो नैतिकता बोकेकोहरू चाहिँ आज एसकेएम पार्टीमा छ है। हेर्नुहोस्, अरे छोरी चेलीलाई बलात्कारको एउटा थ्रेटनिङ दिने मेसेज गर्ने एसकेएम पार्टीले त मलाई झन् झन् छोड्छ भन्ने त कुरै छैन झन्। तर मलाई त खुसी छ, हाँसी हाँसी। किन भन्नुहोस् त, त्यो परिस्थिति र त्यो समयले चाहिँ मलाई परिपक्व बनाएको छ नि त। आज सुकेको टट्टी चाहिँ कोट्याउनु हुँदैन रहेछ भनेर चाहिँ मलाई यही एसकेएम पार्टीले नै सिकाएको छ क्या। म त एकदम खुसी छु, I'm happy. किनभने चाहिँ मैले चाहिँ तपाईँको धेरै अध्ययनहरू गर्ने मौका पाएँ क्या, धेरै अध्ययन गर्ने। आज तपाईँलाई याद छ त, मलाई बदनाम गर्नुको लागि नोएल शर्माले जुन चाहिँ बोलेको सत्य र तथ्य कुराहरू चाहिँ सामाजिक सञ्चार माध्यमबाट है, एउटा यो सोसियल मिडिया भनेको तपाईँलाई होइन, यो सोसियल मिडियामा एउटा सत्य र तथ्य र आधार बिना बोल्नु हुँदैन, किनभने यो आफूले बोलेको कुराले समाजमा एउटा नकारात्मक अथवा नराम्रो मेसेज हुनसक्छ अथवा नराम्रो मेसेज गएर समाज बिग्रिने काम हुन्छ। त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारी र आफ्नो गरिमामै भएर बोल्नुपर्ने हुन्छ। आज एकजना, म त नाम निकाल्दिनँ है, त्यस्तो ड्रग्स खानेहरू, त्यस्तो भाङ धतुरो खानेहरूको म नाम त निकाल्दिनँ। एसकेएम पार्टीले 30,000 रुपियाँ दिएर चाहिँ बोल्नु लाग्यो बिचरा। अब त्यतिसम्म गिरिसकेछ एसकेएम पार्टी तपाईँको। अनि मैले एउटा सूत्रबाट जानकारी पाउँदै थिएँ है, हिजो अस्ति हप्ता दिन केही दिन मात्र भएको रहेछ उहाँहरू एसकेएम पार्टीमा गएर जोइन गरेको अथवा भित्रीय रूपले, अनि वर्तमान सरकारले चाहिँ एडभाइजर बनाउँछु भनेको छ भनेर चाहिँ मैले यो इन्फर्मेसन पाएको छु। यो अब कहाँसम्म सत्य हो, हुनु चाहिँ यो ड्रग्स खानेहरूको कुरा त साह्रै पत्याउनु हुँदैन अनि बिलिभ पनि गर्नु हुँदैन, होइन? यस्तो ड्रग्स खानेहरूलाई, समाजभरि बिगार्नेहरूलाई चाहिँ आज 30,000 रुपियाँ दिएर बोल्नु, 60,000मा 60,000 रहेछ, बोलिसकेर म 30,000 दिन्छु भनेर 30,000 रुपियाँ दिएर चाहिँ बोल्नु लगाउने। अब एसकेएम पार्टी यो कन्डिसनसम्म पुगिसक्यो। अब हेर्नुहोस् न, एसकेएम पार्टीलाई मानवता के हो, सिद्धान्त के हो, अनि तपाईँको मेरो जिम्मेवारी के हो भन्ने मतलबै छैन। त्यो कुर्सीमा बस्नु, सत्ता लामोसम्म हाँकेर मजमस्ती गर्नु, अनि कुनै पनि सिस्टम छैन, कुनै पनि व्यवस्था छैन, जनतालाई खालि नाचगान गरेर जनतालाई भुल्याएर चाहिँ सरकार लामो समयसम्म हाँक्ने एउटा यो षड्यन्त्र भइरहेको तपाईँलाई त याद छ यो कुराहरू, होइन र? सबै कुराहरू याद भइरहेकै कुरा हो। अनि एसकेएम पार्टीको कुनै पनि प्लान प्रोग्राम त छँदै छैन, तपाईँलाई याद छ। हामीले त हिजोको दिनमा एसडिएफ पार्टीले गलत काम गर्यो, एसडिएफ पार्टीले अन्याय र अत्याचार गर्यो, एसडिएफ पार्टीले भ्रष्टाचारी र घुसखोरीहरूलाई मात्रै चेप्यो अथवा जनतालाई बिल्लीबाट पार्यो अथवा एसडिएफ पार्टीले चाहिँ खालि शोषक र सामन्तीलाई मात्रै अगाडि बढाएर सिक्किम बर्बाद बनायो भनेर चाहिँ हामीले चाहिँ परिवर्तन ल्याएको नि। यो परिवर्तन ल्याउनुको लागि चाहिँ हामीले 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ डोनेसन गरेर, इभन मलाई तपाईँहरूलाई म सत्य मैले भन्नुपर्छ है, मैले सिक्किममा तास जुवाको कारखानाहरू भयो, यो तास जुवाहरू बन्द गर्नुपर्छ भनेर आवाज उठाउँदा चाहिँ मलाई चाहिँ है, म अमर अनसन बस्दा अथवा म धर्ना बस्दा है, मलाई 2-2 करोड अफर गरेको थियो। एसडिएफ पार्टीले 2-2 करोड अफर गरेको थियो। इभन हामी रुल एउटा लोकल ब्यान गर्ने हामी रुल बनाउँछौँ होइन, हामी लोकल कुनै पनि क्यासिनो जानु दिने छैनौँ, हामी रुल बनाउँछौँ भनेर मुख्यमन्त्री, त्यति बेलाको मुख्यमन्त्रीले है भाषण पनि गर्नुभएको थियो। तपाईँलाई यो त सर्वविदित भएकै कुरा हो, होइन र? आज सिक्किममा कतिजना आज यस्तो तपाईँको यो तास जुवा क्यासिनोहरूले चाहिँ सिक्किम बर्बाद भएको छ भनेर, अनि कतिजनाको जग्गा जमिन घर सर सब बेचबिखन है, कतिजनाले त सुसाइड पनि गर्यो। त्यो देखेर चाहिँ सरकारले लोकल पनि ब्यान गर्ने भनेर मलाई 2-2 करोड अफर गर्दा चाहिँ त्यति बेला अहिलेको माननीय मन्त्री अरुण उप्रेतीज्यू आएर चाहिँ धर्ना तोड्ने, हेर्नुहोस् है। त्यति बेला चाहिँ तपाईँको मैले पैसा नथाप्दाखेरि है, म जब अमर अनसन बसेको थिएँ, मेरो हेल्थ टोटली ड्यामेज भइसकेको थियो है, अनि मलाई मरेको मान्छे जस्तो हस्पिटलमा मलाई एडमिट गरिएको थियो। त्यति बेला म जब ट्रिटमेन्टहरू पूर्ण रूपले म जाति भएँ, जाति भइसकेपछि चाहिँ मलाई रङ्गे जेल लग्यो, हेर्नुहोस्। अनि त्यो पैसा चाहिँ अहिलेको माननीय मन्त्री र केसु एसकेएम पार्टीको ट्रेजरर उहाँहरूले थाप्नुभयो। त्यही पैसाले चाहिँ 2018मा एसकेएम पार्टीको कन्भेन्सन लगाएको, हेर्नुहोस्। यो सबैलाई सर्वविदित भएकै कुरा हो। म चाहिँ रोलु कसम खाएर भन्छु है, ईश्वर साक्षी हुनुहुन्छ। अनि त्यति साह्रो सत्यतामा म एउटा जिउने एउटा म सिक्किमको एउटा नागरिक हुँ। तर आज एसकेएम पार्टीले चाहिँ मलाई यति साह्रो मानसिक यातना भनौँ अथवा फिजिकली एसोल्ट भनौँ अथवा कस्तो कस्तो यातनाहरू दिएर चाहिँ आज उहाँहरूको त्यो सबै केही गर्दा उहाँहरूले नसकेर चाहिँ नोएल शर्मा नझुकेको कारणले गर्दा चाहिँ हेर्नुहोस्, सिक्किममा यस्तो व्यक्ति मात्रै हो, बरु मरिएर जान्छु, झुक्नु चाहिँ म कहिले पनि झुक्दिनँ। आफ्नो स्वाभिमान र आफ्नो सिद्धान्तलाई चाहिँ पैसामा कम्प्रोमाइज गर्दिनँ। जे गर एसकेएमको नेताजीहरूले जेसुकै गर्नुहोस्, चाहे घर बन्द तालै लगाउनुहोस् कि मलाई चाहे जेलमै थुन्नुहोस् कि चाहे मलाई गोली ठोकेरै मार्नुहोस् कि, मलाई केही मतलबै छैन, मलाई मतलबै छैन। तर जुन हिसाबले तपाईँहरूले मलाई अन्याय र अत्याचार गर्नुहुँदैछ नि, भोलिको दिनमा घुमी फेरि तपाईँहरूकोमा आउँदाखेरि तपाईँहरू चाहिँ झुन्डेर मर्ने बाध्यता हुन्छ है, म चाहिँ हुँदिनँ। मलाई चाहिँ ईश्वरले त्यो शक्ति दिएको छ, कसैले मेरो हृदय, कसैले मेरो भित्र अन्तस्करणभित्र पसेर चाहिँ मेरो शक्तिलाई दबाउनु सक्दैन। यो चाहिँ तपाईँले राम्ररी राख्नुहोस् ध्यान, राम्ररी ध्यान राख्नुहोस्। हामीले त्यो खालको सङ्घर्ष लिएर आएको पो त यो एसकेएम पार्टी भन्ने। तर आज सिक्किमको जनतालाई मैले साँचो भन्नुपर्छ, होइन, आज पुरानो ती कार्यकर्ताहरू रोइरहेका छन् एसकेएम सरकारको अहिलेको यो परिवर्तनको सरकारले खालि ती पहिलाको ती भ्रष्टाचारी, अपराधी, होइन, चोर डकैतीहरूलाई अहिले अँगालेर चाहिँ समावेशी राजनीति भन्दैछ अहिले एसकेएम पार्टीले। किन भन्दा चाहिँ अब एसकेएम सरकारलाई थाहा भयो कि तपाईँको अब पुरानो कार्यकर्तालाई चाहिँ हामीले एकजना दुईजनालाई सम्हालेर सकिँदैन, अनि उनीहरूलाई सम्हाल्दाखेरि त धेरै खर्च पनि हुने भयो। त्यस्ता त हजारौँ योद्धाहरू छन् आज रुइरहेका छन्, जसले चाहिँ सत्ता सरकार बनायो उनीहरू चाहिँ रुइरहेछ। बरु उनीहरूलाई अनदेखा गरेर चाहिँ 29मा सत्ता हाँक्नुको लागि चाहिँ ती अपराधीहरू, भ्रष्टाचारीहरू, होइन, ती करप्टेडहरूलाई अँगाल्यो भने चाहिँ कमसेकम उनीहरूलाई त पैसा पनि दिनु परेन, विकास पनि दिनु परेन, कन्ट्र्याक्टर काम पनि दिनु परेन भनेर चाहिँ यो प्लान प्रोग्राम गरेर आज समावेशी राजनीति भन्दै ढोल पिट्ने काम गरिरहनु भएको छ उहाँहरूले। उहाँहरूको ढोल पिट्ने काम चाहिँ एकदमै माहिर हुनुहुन्छ। तपाईँहरूलाई त याद छ नि त सिक्किमको जनतालाई, होइन? आज को सत्य छ, को यथार्थमा कसले चाहिँ सत्य कुरा गर्दैछ भन्ने कुरा यो त सम्पूर्ण सिक्किमे जनतालाई त यो थाहा भएकै कुरा हो नि त। थाहा छ यो कुरा, मैले भन्नै पर्दैन। नोएल शर्माले मेरो घर ताला लगाइदियो अरे, मलाई कुट्यो अरे, मलाई फिजिकल एसल्ट गर्यो अरे, मैले भनिरहनु पर्दैन। सबै सिक्किमको जनतालाई थाहा छ को सत्य को गलत हो भनेर मैले यो कुराहरू भनिरहनै पर्दैन। तपाईँलाई याद छ त सिक्किमको जनतालाई, होइन र? किनभने आज एसकेएम पार्टीले चाहिँ सरकारमा आउने बित्तिकै सिबिआई ल्याउने, इडी लगाउने, होइन, जो जसले सिक्किमको सम्पत्ति लुटेको छ उनीहरूलाई इडीको मार्फत, सिबिआईको मार्फतबाट चाहिँ सिक्किमे जनताको जो जसले पैसा लुटेको छ उनीहरूलाई सिबिआई र इडी अथवा सिक्किम स्टेट भिजिलेन्सको मार्फतबाट चाहिँ उनीहरूलाई सिक्किमको जनतालाई दिलाइदिने भनेर उहाँहरूको त घोषणा पेपरमै छ। लु लु, घोषणा पेपरमै छ। त्यो घोषणा पेपर एकपट्टि छ, एसकेएम पार्टीको 30 बुँदे माग एकपट्टि छ, उहाँहरूको कार्यक्रम काम गरी गराई एकपट्टि छ। उहाँले त सिक्किममा अब घोषणा पत्रमै उहाँहरूले लेख्नु भएको छ लिम्बू तामाङ भनेको चाहिँ तपाईँको भन्नु नै पर्दा चाहिँ 100 दिनमा लिम्बू तामाङलाई सिट दिए जस्तै हो है। लु, सिक्किमको युवाहरूलाई सालान्य 18,000 सिक्किमको जनताको लागि चाहिँ तपाईँको गभर्मेन्ट अफ इन्डियाले 18,000 सालान्य बजेट पठाउँछ। तर यहाँनिर सिक्किम यथार्थमा कसले के गर्दैछ, यथार्थमा कसले सत्य बोल्दैछ भनेर चाहिँ सिक्किमको जनतालाई मैले भनिरहनै पर्दैन। आज यस्तो सोच भएको, यस्तो भएको कुरा हो, होइन? किनभने यो सिक्किम ब्याङ्क भनेको चाहिँ हाम्रो संविधानले अथवा हुनेहरूले कति लोन लगेको छ, कतिले तिरेको छ, कतिले तिरेको छैन, यो चाहिँ तपाईँले झट्टै भन्दा झट्टै नाम सार्वजनिक गरिदिने।